यसअघि 6 तहमा सांगठनिक संरचना रहेको कांग्रेसमा नयाँ विधान अनुसार अब 8वटा तह हुनेछन्। नयाँ संरचना अनुसार टोल, ओडा, स्थानीय तह, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय कार्य समिति रहनेछन्। पुरानो संरचना भन्दा नयाँ विधानमा टोल र प्रदेश निर्वाचन क्षेत्र कार्य समिति थपिएका छन्। महासमितिबाट पारित 96 पेजको संशोधित विधानको पूर्ण कार्यान्वयन केही तत्काल र केही आगामी महाधिवेशनपछि हुनेछ। नयाँ विधान पारितपछि तत्काल सबै तहका अनुशासन र निर्वाचन समिति गठनको बाटो खुलेको छ। केन्द्रीय विभाग र प्रतिष्ठान गठनका लागि पनि नयाँ विधानले बाटो खोलेको छ। विधान बमोजिम पार्टीले प्रदेश कार्य समितिको गठन गर्न सक्नेछ। केन्द्रीय महाधिवेशन प्रतिनिधि, प्रदेश अधिवेशन प्रतिनिधि स्वतः हुनेछन्। क्षेत्रीय अधिवेशन प्रतिनिधि भने प्रदेश सभा निर्वाचन क्षेत्रीय अधिवेशनका स्वतः प्रतिनिधि रहनेछन्। उनीहरूले नै प्रदेश सभा कार्य समिति बनाउनेछन्। गाउँ वा नगरको ओडा कार्य समितिले 2 महिनाभित्र टोल कार्य समिति गठन गरिसक्नुपर्ने प्रावधान छ। यसबाहेक कांग्रेसले केही संरचना गठनका लागि 14औं महाधिवेशन कुर्नुपर्ने हुन्छ। म्याद थपिएन भने अबको 15 महिनाभित्र कांग्रेसको महाधिवेशन हुनेछ। तत्कालीन विधान संशोधन मस्यौदा समिति सदस्य रमेश लेखकका अनुसार विधानले पारित गरे पनि 8 जना सहमहामन्त्रीको चयन, संसदीय समितिको गठन र केन्द्रीय कार्य समितिको संरचना तत्काल हुने छैन। तर कांग्रेसका कतिपय नेता विधानको कुन कुन प्रावधान कार्यान्वयन गर्ने भन्ने पार्टी सभापति शेरबहादुर देउवामा भर पर्ने बताउँछन्।
अब अहिले त हामीले 15 महिनामा अर्को महाधिवेशन गर्नुपर्नेछ। 15 महिनामा महाधिवेशन गर्ने बाटोमा जाने हो भने एउटा किसिमले जानु पर्यो। अब त्यसमा सभापतिले सोच बनाउनुपर्छ, कहिले महाधिवेशन 15 महिनामा गर्न सक्ने उहाँलाई लाग्छ लाग्दैन, लाग्छ भने त्यही अनुसार महाधिवेशनको प्रक्रिया प्रारम्भ 4-5 महिना 6 महिनामै गर्नु पर्यो। होइन अर्को एक वर्ष थप्न उहाँले आवश्यक देख्नुहुन्छ भने त्यसको केन्द्रीय कार्य समितिलाई चित्त बुझाउनु पर्यो उहाँले।
नयाँ विधान लागू भएसँगै पार्टीका सबै निकायको हैसियत सीमाङ्कन हेरफेर नभएसम्म यथावत रहनेछ र महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्यको हैसियत पनि पुरानै हुनेछ। कांग्रेसले विधानमा नेतृत्वमा 33% महिला सहभागिता सहित संवैधानिक व्यवस्था अनुसारको समावेशी चरित्र ग्रहण गरेको छ। त्यसैले ढिलो चाँडो जहिले र चुनाव वा मनोनयन जसरी लागू भए पनि कांग्रेसको सबै तहको नेतृत्व अन्य पार्टीको तुलनामा बढी समानुपातिक देखिनेछ। लीलाराज खनाल, हिमालय टेलिभिजन।